लागि तपाईँहरू आँखा चाहिँ चिमिक नगर्नु है, हामी तपाईँहरूलाई भ्यू देखाउन लागिरहेको छौँ, अब लागिरहेको छौँ। जस्ट वेट अ सेकेन्ड भइसकेको छ। अहिले लगभग बेलुकाको 7:30 बजिसकेको छ। अब चाहिँ म हजुरहरूलाई रातको गाईघाटको हजुरलाई म भ्यू देखाउनेछु, हेर्नुहोस् त। Welcome छ मेरो आज पनि नयाँ भ्लग हजुरको माझ लिएर म आइसकेको छु। आजको विशेष भ्लग हुनेछ। सर हामी कता जाँदैछौँ सर?
हामी ऊ त्यहाँ यस्तो यस्तो गरेर जानु, ऊ त्यो परको डाँडामा देख्नु भएको छ, त्यो सेल्फी डाँडा हो क्या।
हो सर, उहाँले हात देखाइसक्नु भएको छ, हामी त्यहाँ जाँदैछौँ। फेरि यो मेरो भिडियो अन्तिमसम्म हेर्नको लागि चाहिँ हजुरको साथ सहयोग पक्कै पनि चाहिन्छ। त्यसको लागि जसले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि यो हात मेरो सलाम छ, जसले हेर्नुहुन्न उहाँहरूको लागि यो हात फलाम छ।
हेर्नुहोस् है, हेर्नुहोस् है, फेरि हाम्रो भ्यू जाँदैन क्या, नत्र भए।
यात्रा सुरु हुँदैछ। हाम्रो राइडर विष्णु सर यहाँ अगाडि उहाँ ड्राइभ गर्नुहुन्छ, म पछाडि बस्छु।
अब चाहिँ हाम्रो यात्रा यसरी सुरु हुन्छ। यो चाहिँ सेमिचोङ झर्ने बाटो हो। अझ मौसम पनि निकै शीतल शीतल छ, पानी पर्ला जस्तो देखिन्छ। अलिकति यो बाटो चाहिँ यता पिच नगरिएको कारणले अलिक हिलो छ। यहाँदेखि अलिकति यहाँ माथि निस्किँदा, यो हाइवे निस्किँदाखेरि चाहिँ अलिक बाटो अप्ठ्यारो छ, किन भन्दाखेरि त्यहाँ चाहिँ पिच गरिएको छ। अनि पिचमा चाहिँ अलिकति त्यो चढ्नको लागि चाहिँ अलिकति त्यो के के बगाइसकेको हुन्छ, अनि त्यहाँ चढ्नलाई बाइकलाई चढ्न चाहिँ अप्ठ्यारो हुन्छ। यो अब हामी चाहिँ बरुवा खोलाको पुल तरेर जान्छौँ। यो तपाईँले देखिरहनु भएको मौसम अनि शीतल उमङ्ग देखिरहेको त्यो डाँडा, त्यो साइड चाहिँ हामी जान लागिरहेको छौँ। अझ पक्कै पनि स्पेसल हुन्छ भन्ने आशा पनि लागिरहेको छ। अनि तपाईँहरूलाई पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अब हामी चाहिँ गाईघाट बजारको एरियातिर हामी छिर्दैछौँ। गाईघाट बजार पनि यो निकै पहिलेभन्दा अलिक विकास भइसकेको छ। बजारलाई पनि विकास भइसकेको छ, बजार एरिया पनि। जो आउनुभएको छैन उहाँलाई चाहिँ स्वागत पनि म भन्न चाहन्छु। यो हाम्रो गाईघाट बजारको यो दृश्य हो। किन चाहिँ हामीले यहाँ तल सेमिचोङ भवनमा बसिरहेको थियौँ। अलिकति केही चाहिँ माइन्डलाई फ्रेस बनाउनको लागि चाहिँ हामीले, म तपाईँलाई भनिदिइहालेँ, हामी सेल्फी डाँडातिर गइरहेको छौँ। सेल्फी डाँडामा चाहिँ प्रायः जसो मान्छेहरू चाहिँ यो बजारबाट आफूलाई फ्रेसनेस हुनको लागि चाहिँ प्रायः जानुहुन्छ भनेर, अनि हामीले त्यो एउटा जानकारी भयो। अनि त्यो कस्तो रहेछ भनेर हामीले चाहिँ आजको यात्रालाई चाहिँ हामीले त्यहाँसम्म पुग्ने निधो गऱ्यौँ। गाईघाट बजार चाहिँ यो हेर्दाखेरि अरू बजारभन्दा अलि निकै सफा पनि छ। यो गाईघाट बजार चाहिँ उदयपुरकै सदरमुकाम, यो जिल्लाको सदरमुकाम हो। यता चाहिँ यो बाटो निर्माण भइरहेको कारणले थोरै।
हामी चाहिँ त्यो भित्रीको गल्ली बाटो सर्टकटको लागि छिरिरहेको थियौँ, तर बाटोहरू डिस्टर्ब रहेछ।
गाडीको चाप चाहिँ निकै बढिरहेको छ अहिले।
हामीले चाहिँ फेरि हाइवेमै निस्केर
यहाँ बेलुका पनि भएर होला, अब मान्छेहरू कतिजना चाहिँ अफिसबाट चाहिँ फर्किरहनुहुन्छ,
अलिक अगाडिबाट चाहिँ एउटा प्रायः जस्तो अफिसहरू हुने ठाउँ त्यो बोक्से भन्छ, त्यो साइडबाट पनि
त्यो चाहिँ आफ्नो बाबासाबाट फर्किनुहुन्छ है। त्यही भएर त्यो नर्सरीको काठको बिरुवाहरू बेच्नले ल्याउनु भएको रहेछ।
जान्छ। त्यताबाट चाहिँ बाटो राम्रो छ, पिच छ। हामीले चाहिँ यहाँबाट गयौँ भने अलिक छिटो चाँडो पुगिन्छ भनेर गएको थियो, तर अलिक त्यहाँ बाटोको समस्या भयो।
गाईघाट बजारहरू यस्तो छ।
जहाँ साँच्चीकै नै वातावरण निकै शीतल अनि रमाइलो छ। हामी चाहिँ यो बोक्से जाने यो अफिस, बोक्से प्रायः जस्तो अफिसहरू त्यहाँ हुन्छ, त्यो जाने बाटो उकालो लागिसकेका छौँ। यो बोक्सेमा चाहिँ अलिक तल बजारको भन्दा केही रूपमा चाहिँ अलिक शीतल पनि छ यो ठाउँमा, अरू बेला पनि शीतल हुन्छ। यो बोक्सेमा यो प्रशासनिक अनि वन कार्यालय, हस्पिटल, जिल्ला हस्पिटल, आर्मी क्याम्प, वन कार्यालय सबै यही एरियामै छ। उदयपुर जिल्लाको जति पनि यो प्रशासनिक कार्यालय अफिसहरू यो बोक्से एरियामै छ।
बाइकको रफ्तार पनि निकै बढिसकेको छ अहिले, त्यही भएर हावाले गर्दाखेरि मेरो आवाज नसुनिन सक्छ। यसलाई चाहिँ अलिक पर्यटकीय केही रूपमा सम्भावना गर्न नसकेको हो। धेरै।
यो पुल पनि ठिक रहेछ।
हामीले यो पुल क्रस गरिसकेपछि उकालो बाटो लाग्यो।
त्यो व्यवसाय पो हो कि क्या हो?
यो बाटोलाई चाहिँ झट्ट हेर्दाखेरि भेडेटारको पुग्न लाग्दाको बाटो जस्तो छ।
ब्रोइलर फार्म व्यवसायहरू हो क्या?
जे होस्, हाम्रो जुन गइरहेको ठाउँतिर चाहिँ त्यहाँ राम्रै बाटो निर्माण भइसकेको रहेछ। अब मैले पनि यो पहिलोचोटि गइरहेको छु। त्यहाँ हामीले पुग्न लागेको चाहिँ भ्यू टावर अनि प्याराग्लाइडिङ गर्ने ठाउँतिर। यो साइडमा मन्दिर पनि छ, घुम्ने ठाउँहरू पनि छ, तर आज हामी यहाँ जाँदैनौँ। हामीले हाम्रो पुग्ने उद्देश्य चाहिँ त्यो माथि भ्यू टावर हो अनि प्याराग्लाइडिङ ठाउँतिर हो। हामी त्यहाँसम्मको हाम्रो यात्रा पुरा गर्नेछौँ। यो हामी बाटोमा चाहिँ यसो वरिपरि हरियो छ, जे जसो जे भए पनि एउटा प्राकृतिक रूपले चाहिँ
माथि पुगिसकेका छौँ। तल बजारभन्दा निकै शीतल छ। अब यो किन भन्दाखेरि यो प्राकृतिक हुन्छ, वन जङ्गलहरू यता हुन्छ, त्यही भएर नि शीतल त त्यत्तिकै हुने भयो।
सौन्दर्य छ।
झन् अलिक हामी माथि निकै आइसकेका छौँ। यो अलिक टर्निङ चाहिँ अलिक खतरै छ, अलिक ड्राइभ चाहिँ अनि नर्मल मान्छेले गर्नलाई चाहिँ अलिक
हामी निकै टाढा माथि आइसकेका छौँ। अब लगभग केही किलोमिटर बाँकी छ त्यहाँ माथि पुग्नलाई।
गाह्रै हुन्छ। हाम्रो विष्णुजीले जे होस् मजाले ड्राइभ गर्नुहुँदैछ। अब हामी केही समयपछि पुग्छौँ, हेर्दै जानुहोला। सकेसम्म हामी तपाईँलाई कस्तो छ के छ भन्ने देखाउने नै छौँ। उकालो भए पनि बाइकको रफ्तार खत्रै चलाइरहनु भएको छ हाम्रो विष्णुजीले। बाटैमा नझार्नु है भनेर उहाँलाई भने पनि तर उहाँले ड्राइभ चाहिँ अनि गरिरहनु भएको छ। मैले चाहिँ यो मोबाइल पक्रिरहेको थिएँ, खसिहाल्यो भने त छ्यापै हुन्छ, तैपनि मैले मोबाइल पक्रिन छोडिनँ है। भिडियो खिचेकै खिचेकै है मैले गरिरहेँ कन्टिन्यू। अब हामी निकै गाईघाट बजारको निकै माथि पुगिसकेका छौँ। धरानदेखि बेरेटार गए जत्तिकै हामी लगभग माथि पुगिसकेका छौँ। हामीलाई वाउ फिल भइरहेको छ। लगभग हामी यहाँ हिँडेको 25 मिनट जति भयो, लगभग हामी आइपुगिसक्यौँ। सेल्फी डाडा आइसकेका छौँ। हजुरले अहिले हेरिरहनु भएको कस्तो लागिरहेछ सर?
यहाँबाट सबै गाईघाट देख्दो रहेछ हौ। छुट्टै रमाइलो छ यहाँ।
खतरा देखिरहेछ है।
यहाँ आउनुको लागि एकचोटि चाहिँ तपाईँहरूले गाईघाट आउनुभयो भने सेल्फी डाँडामा आउनु चाहिँ नबिर्सिनु है।
अब तपाईँ
फेरि तपाईँले यस्तो राम्रो भ्यू गुमाउनुहुन्छ हेर्नुबाट।
त्यसको लागि तपाईँहरू आँखा चाहिँ चिमिक्क नगर्नु है। हामी तपाईँहरूलाई भ्यू देखाउन लागिरहेको छौँ, अब लागिरहेछौँ। Just wait a second.
आजकल बाहिर निस्कन थालेछ कि।
हेरिसक्नु भयो होइन, हामीले हजुरलाई तल गाईघाटको टोटोली बजार देखाइसक्यौँ है। यहाँदेखि चाहिँ अलिकति हामी चाहिँ यो अलिकति के भने इभिनिङ चाहिँ निकै अलिक अँध्यारो अलिअलि भइसकेको छ, होइन भने चाहिँ यो मर्निङ टाइममा। अनि ठिक्क अहिले कति बजेको छ, 6-7 बज्न लाग्यो। हामीले अहिलेको समयमा चाहिँ ठ्याक्क हामीले 6 बजे आयौँ भने यहाँदेखिको चाहिँ त्यो तलको भ्यू, राम्रो भ्यू चाहिँ मजाले हामीले देख्न सक्दो रहेछौँ है। हजुरले यो इन्फर्मेसन पनि दिँदै हजुर आउनुहुन्छ भने टक्क अहिलेको यो अहिले असारको महिना एरियाभरि चाहिँ तपाईँहरू 6 बजे आउनुभयो भने यहाँदेखि मजाले झन् अझै भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ आँखाले देख्यौँ तर भिडियोमा मजाले त्यो अलिकति देखिने गरी कैद गरेको छैनौँ, सकेनौँ, छैनौँ त होइन, कैद चाहिँ गरेका छौँ, त्यही पनि सकेको अलिकति त्यहाँ चाहिँ दिम दिम अँध्यारो अँध्यारो देखिरहेको छ। हाम्रो यता विष्णु सरले चाहिँ पुरा आफ्नो भिडियो बनाउँदैछ, सेल्फी खिच्नु हुँदैछ। सर मजाले खिच्नुहोस् है सर भिडियो चाहिँ, सेल्फी पनि खिच्नु होला।
खिच्दैछु सर।
अनि यहाँ हजुर सेल्फी डाँडामा पुगेर कस्तो लागिरहेछ?
यहाँ चाहिँ एउटा सेल्फी चाहिँ हान्नै पर्छ जस्तो लाग्छ हौ। आइसकेपछि यस्तो ठाउँ
ए भनेपछि हानिसक्नु भएको छैन तपाईँले?
हानिसक्यो सर।
हानिसक्नुभयो?
ए यता हेर्नु तपाईँसँग एउटा
यो तल हाम्रो लाउरे सरहरू पनि हुनुहुन्छ, उहाँहरू तल पुरा दिइरहनु भएको छ आउने भविष्यका हाम्रा लाउरे भाइहरू। अब चाहिँ अलिक अँध्यारो हुन लागिरहेको छ। यसमा चाहिँ हामीले यहाँदेखि नाइटमा पनि देख्यो भने राम्रो देखिन्छ जस्तो लाग्छ मलाई। त्यहाँ सबै लाइट बलिरहेको हुन्छ नि त, अनि त्यही भएको कारणले।
नाइट भएपछि जाने,
के गर्नु सर, एकछिन बस्नु त, जस्ट
नाइट भएपछि जाउँ है, नाइटको भ्यू हेर्दै जाउँ।
नाइटको भ्यू हेरेर ठिक छ। हजुरलाई हामी भयो भने नाइटको कसरी यहाँदेखि चाहिँ गाईघाट बजार देखिन्छ हामी तपाईँलाई देखाउँछौँ यो भ्लगबाट।
नाइटको भ्यू
बजिसकेको छ अहिले लगभग बेलुकाको 7:30 बजिसकेको छ। अब चाहिँ म हजुरलाई रातको गाईघाटको हजुरलाई म भ्यू देखाउनेछु। हेर्नुहोस् त खतरा देखिरहेको छ।
हाम्रो सर हुनुहुन्छ। अनि अँध्यारो भर्खर यता मासतिर चाहिँ फेरि गाईहरू छ है, गोरुहरू छ
मैले यो भ्यू देखेर चाहिँ मलाई एउटा क्या गीत गाउनको मन लाग्यो।
हाम्रो साथी साथी गोरुहरू छ, साथी।
शान्ति तिमी फर्किआऊ लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल भन्छन्, फर्किआऊ शान्ति तिमी।
अलि रात पऱ्यो भनेदेखि आकाशतिर पनि तपाईँले देख्नुहुन्छ।
हाम्रो नेपालको भ्यूहरू हेर्दाखेरि निकै रमणीय हुन्छ। एउटा नेपाल चाहिँ पर्यटकीय रूपले चाहिँ निकै एउटा सम्भावना भएको ठाउँ हो।
गाइज उदयपुरको यो चाहिँ सेल्फी डाँडादेखि अलिक माथि प्याराग्लाइडिङ गर्ने ठाउँ
पक्कै पनि हामीले यो कुराहरूलाई चाहिँ नेतृत्व गर्ने व्यक्ति जो चाहिँ देशको निर्माता तथा विकास गर्छु भन्ने जुन हेतुले अगाडि बढिरहनु भएको छ, यो कुराहरू उहाँले पनि बुझ्नै भएको छ।
है। यो प्याराग्लाइडिङ गर्ने ठाउँबाट देखिएको दृश्य यहाँहरूले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो उदयपुर गाईघाटको
त्यही पनि कति कुरा चाहिँ कार्यान्वयन भइरहेको छैन। हुन त हामी एउटा प्राकृतिक रूपमा धनी भए पनि
हामी पनि बस्छौँ।
दिनौँ हजारौँ युवाहरू बाहिरिनु परेको अहिले विडम्बना छ।
अनि
पक्कै पनि यो हामीले चाहिँ एउटा पर्यटकीय विकासलाई ध्यान दिएर त्यो जाने युवाहरूलाई रोक्न सक्छौँ अनि बाहिरिया आर्थिक
रातिको दृश्य एकदमै परेको दृश्य देखिरहेको यहाँहरूले देख्नु भएको छ।
ल्याएर हाम्रो नेपाललाई परिपक्व पक्कै पनि बनाउन सक्छौँ भन्ने सबैको एउटा नागरिकको एउटा भाव सोचहरू छन्, तैपनि त्यो भइरहेको छैन। हामी अहिले अघि अलिक उज्यालै हुँदाखेरि आइरहेको थियौँ, अब चाहिँ हामी चाहिँ इभिनिङको हजुरहरूलाई पनि देखाइरहेको छौँ यो भ्लग अथवा यो भिडियो क्लिप है। फोहोर फाल्न सख्त मनाही, फोहोर फालेमा रु 1000 रुपियाँ जरिवाना तिर्नपा 10 बोक्से गरिनेछ। यो चाहिँ लेखिएको रहेछ यहाँ रुखमा है। तर हामीले यता चाहिँ छरपष्टै फोहोरहरू छन्। यो चाहिँ के भन्छ नि, कानुनमा एउटा होइन, गराइमा फरक, भनाइमा एउटा होइन, यसै गरी धेरै फोहोरहरू छ। हामी राति भए पनि यतै एक्सट्रिमको ऊहरू है, यहाँनिर सबै फोहोरहरू जताततै छ।
यता देखाउनु साथी, सर यता देखाउनु न, म यत्रो बाइक घुमाइदिइरहेको छु यार, यहाँ देख्नु
यस्तो छ। हामीले चाहिँ एउटा त्यही भएर अलिकति यो नेपालको चाहिँ भनाइ अर्को छ, गराइ अर्को छ, के गर्नु गाइजहरू त्यस्तै छ।
साथीहरूलाई पनि देखाउनु, साथीहरूलाई पनि देखाउनु, साथीहरू बस्नु हुँदो रहेछ यहाँ।
यता चाहिँ हाम्रो साथीहरू पनि बसिरहनु भएको रहेछ। यहाँ घाँस त खानुभयो, तर उहाँहरूको लागि पानीको चाहिँ अभाव रहेछ। अब हेर्नु यति साह्रो यहाँ यो सिसाको काँचहरू पनि फुटिरहेको छ होइन न। अब उहाँहरूले कसले अब जरिवाना 1000 रुपियाँ चाहिँ गराउने हो, कसले तिर्ने हो है? यो पक्कै पनि त यसरी गर्न नमिल्ने हो। अब अरूको देशमा हामी एउटा बाहिर जाँदाखेरि त्यही व्यक्ति हामी चक्लेटको खोल पनि गोजीमा हालेर हिँड्छौँ भने त्यो हाम्रो आफ्नो ठाउँमा चाहिँ यसरी फोहोर बनाउनलाई चाहिँ, फोहोर गर्नलाई चाहिँ हाम्रो मन आनन्दसँग मानिरहेको हुन्छ है। हामी पनि त्यस्तै हो। त्यो भएको कारणले चाहिँ लेखाइ अर्को छ, गराइ अर्को छ, यस्तै चलिरहेको छ, चलेगा भन्दै भिडियोमा फेरि भेट्नेछौँ भन्दै आजको लागि टाटा बाई बाई, सेवा स्यामुना, नमस्कार, फेरि भेटौँला।